पिच आयो गाइस, पिचै पिच, मजा आयो अहिले बल्ल चलाउन नि मजा आइरहेको छ है। यहाँ चाहिँ पुरै जङ्गलको बाटो छ क्या, यतै हो कता बाघ आउँछ भन्ने सुनेको है। पिच बनेर चाहिँ धेरै सजिलो भयो, नत्र हामीलाई त्यहीँ पुग्न कति टाइम लाग्थ्यो है। उताको अफरोडमा पनि म त एकदम स्लो नै थिएँ नि त, बल्ल यता मजा आइरहेको चलाउनलाई। ए यहाँबाट चाहिँ सकेछ नि, हाफ मात्र भइरहेको रहेछ यताबाट चाहिँ काम चाहिँ। जस मपट्टि रहेछ, फेरि आउँदालाई अलिकति दुःख हुन्छ, जाँदालाई त सजिलै भयो मेरो लागि चाहिँ। यत्तिको भयो नि भइरहेको छ, त्यही हो खुसीको कुरा। कहाँसम्म भएको भन्ने कुरो हो, त्यही पनि यो पनि हेरौँ। यहाँबाट चाहिँ खत्रै भ्युज देखिन्छ कि, त्यो छ डाँडै डाँडा डाँडै डाँडा, कसो देखियो राम्रो त छैन, मौसम क्लियरै छैन है, त्यही पनि देखियो, देखाइदिएको मात्र है मैले, त्यही पनि हेरिदिनु होला है। पिच सकेछ नि, अब यही ढुङ्गै ढुङ्गाको माथि मलाई गाह्रो भइरहेको बेला झन् यो हावा कम गरिदिनु पायो भने हुन्थ्यो, गाह्रो भइरहेको यो बाइकले यो यस्तो बाटोमा यस्तो उखारे यस्तो उखारे नै हावा टाइट भएर त्यही अफरोडिङ। अब फेरि यस्तै हो, गाडीको लागि त ठिक हो ल, एकपट्टि एकपट्टि फालिदियो मलाई गाह्रो पो भयो त। अब धेरै छैन यस्तो, अनि यतापट्टि अलिकति छ। ल म चाहिँ मानपुर आइपुगेँ है, यो चाहिँ मानपुर भयो भिरेङको, म मानपुर आइसकेँ, मानपुर काटेँ। मानपुरको बाटो नि यस्तो छ। है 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 है, अब फेरि यहाँबाट फेरि पुरै अफरोड हो क्या गाइस, अब बाटो खत्तम छ, यस्तो छ बाटोको गति। हेर्दै गर्नु होला है, अहिलेसम्म हेर्दै राख्नु भएको भने पनि धन्यवाद त्यसको लागि पनि। कोही हेरेर लाइक सेयर सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने गरिदिइहाल्नु होला है। ल म चाहिँ देउराली के छ, मलाई चिन्ने छैन पक्कै पनि, म बादल माली हो कि
चिन ए ए कहाँ कहाँ म यहीँ आएको पनि कहाँसम्म हो?
मैले चिनिरहेको नि त। कता हो अहिले? ए म पोखरासम्म जानु लागेको।
पोखरा जाने अफिस छुट्टी आज?
अँ छुट्टी लिएको, छुट्टी त होइन छुट्टी लिएको।
उता हजुर
भिनाजुहरू कता हुनुहुन्छ? भिनाजुहरू कता हुनुहुन्छ?
उतै फर्कियो हो,
ए कहाँसम्म जानु लाउनु भयो कि यतै?
यहीँ
ए पसल खोल्नु भएको छैन?
पसल खोल्नु अब
फर्किँदाखेरि पस्छु सोचिरहेको थिएँ कि म चाहिँ। ल भएँ त, ल देउराली कट्यौँ। बाटो चाहिँ यस्तो राउन्डिङ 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 छ नि त, राउन्डिङ राउन्डिङ। बाटोहरू खतरा देखिरह होला, खतरा खतरा ठाउँहरू चाहिँ खतरा देखियो होला, बाटोभन्दा नि डाँडाहरू चाहिँ खतरा देखिरहेको कि यहाँबाट। अन्त त पानी परिरहेको जस्तो छ उता पोखरातिर, गाह्रो पो होला जस्तो छ नि त हौ मलाई त। कि के हो, उतातिर त पुरै अँधेरो देखियो त, प्लास्टिक त किन्नै पर्छ जस्तो छ नि त। सबैभन्दा नराम्रो ठाउँ चाहिँ यहाँ आउन लाग्यो कि अलि उतापट्टि खोल्सामा, त्यहाँ बाटो एकदम गाह्रो कि। अहिले पछि चाहिँ अलिकति राम्रो बनाएको थियो, हेरौँ कस्तो छ अहिले चाहिँ। यहाँ हो कि एकदम नराम्रो बाटो भनेको मैले, सधैँ चिसो भइरहने बाटो कि यहाँ। ए यस्तो बाटो गएर त सकिँदैन नि त हो। ए पानी बाटो लाने। ए अच्छा अच्छा अच्छा, कस्तो छ भन्ने नै थाहा भएन हौ यहाँ। जाम कि क्या हो, गइदिएँ यहाँ म त यस्तो हिलोमा कुचिहालेँ एकपटक, नकुचौँ भनेको त। बाटो कस्तो छ नै थाहा छैन, चिप्लो कहाँनिर खाल्डो छ भन्ने पनि थाहा छैन। चिप्लोसँग चाहिँ मेरो पुरानो रिस्ता छ कि, नाता छ कि, त्यो भएर अलिकति डर लाग्छ। त्यो डाँडाहरू छ क्या साइडमा चाहिँ देखिया, डाँडा पुरै डाँडा हो कि, खतरा खतरा। यो यसरी मैले सबै ठाउँहरू यसरी देखाउँदै हिँड्यो भने चाहिँ 3 घन्टाको बाटो 1 घन्टा त म देखाएरै हिँड्छु होला। सबै राख्न नि नमिल्ने होइन, जहाँ हेऱ्यो त्यहीँ डाँडै डाँडा खतरा देखिन्छ, देखाउनु मन लाग्छ है। ठिकै छ त्यही भएर। अरूले त प्लास्टिक लाएर हिँड्न थालिसक्नु भएको के हो कुरो, उता पानी परेको क्या हो र, प्लास्टिकै ल्याएन नि त हौ मैले त, भिज्यो भने त सकिगयो नि। उताबाट देखिएको त यतै रहेछ त, तर उता देखिरहेको थिएँ यहाँ म त सिधै होला जस्तो सोच्थेँ कि, बाटो त कताबाट कता पुग्यो है। बाटो चाहिँ लास्ट सानो छ, हामी आफै केयरफुल हुनुपर्छ, चलाउँदा आफ्नै साइड मात्रै हिँड्नुपर्छ। यहाँ चाहिँ कोहीले छुस्स छोइदियो भने त बाइक त उडिहाल्छ नि, गाडीले छोएपछि त। धन्न धेरै गाडी हिँड्दैन र पो त नि सजिलो भयो, नत्र भने त दुःख छ यो बाटो हिँड्न। भ्यू टावर रहेछ क्या त्यहाँनिर। कस्तो राम्रो गाउँ छ क्या, यो गाउँलाई के भन्छ कुन्नि, यो ठाउँलाई के भन्छ कुन्नि, थाहा नै छैन क्या मलाई ठाउँहरूको नाम चाहिँ याद नै छैन। हिँड्न त यो बाटो हिँडियो धेरै नै पटक, तर भुल्दो रहेछ त कुकुरले त। पुरै गाउँ छ क्या यहाँ, गाउँ चाहिँ झन्डै।
मैले त यतातिर घरतिर हेर्दैछु, बाख्रातिर त हेर्दैन हेरेको नि। ए मिछुर्लुङ रहेछ, मिछुर्लुङ आएँ। बाटो त आधी पिच त खाइसकेँ नि। ओ सहर देखियो है, भीमात गाउँ। यतातिर चाहिँ एकदम कटुस पाउने ठाउँ है, खत्रै पाइन्छ कटुस। म चाहिँ भीमात आइपुग्न लागेँ है गाइस। भीमातको बारी पुल आइपुगेँ। भीमात बजार आएँ म। यो भीमातको बजार, जता जाने गाडी पनि यहाँसम्म, यहाँबाट जता नि पाउँछ, जहाँसम्म लाग्छ पोखरा, काठमाडौँ, काउसोकी पनि लाग्छ कि जहाँसम्म लाग्छ। यता नै पिच भएको रहेछ यो, अस्ति नै पुगेन। यो ट्र्याक्टरको त सब धुलोले मेरो आँखा पुरै गयो। ठुलै छ तर यो भीमात बजार अझै भित्रभित्र नै ठुलो छ। यो त मेन रोड भइहाल्यो। कुमार चोकी के भन्छ क्या हो, जहाँसम्म लाग्छ यतालाई। काठमाडौँ गाडीहरू चढ्नु पऱ्यो भने चाहिँ यहाँबाट लाग्छ है। आइस बस पोखरा जाने पनि यहीँबाट पाउँछ लगभग। ल भीमात कट्यो है म। अब चाहिँ राम्रो बाटो छ खैरेनीसम्म। त्यो राम्रो बाटो त म चाहिँ खैरेनीटार आइपुगेँ है। अब लागेँ म पोखराको बाटो, खैरेनीटार कटेँ। यतातिर काठमाडौँ, यतातिर पोखरा। ओ भाइ धुलो, हत्तेरिका। पोखरा भन्ने बित्तिकै धुलो, अहिले त सम्झिने नै धुलो हो कि गाइस। भाइजर लाउन नि मिलेको छैन है हेलमेटको, यो उसले गर्दाखेरि, गोप्रोले गर्दाखेरि धुलो खाने भयो क्या हो। मस्तै मस्तै बाटो यस्तो छ कि अब बाटो पोखरा जाने बाटो चाहिँ पोखराको अनुगमन हुने भयो मबाट है। वान साइड मात्रै रहेछ होइन, ठुल्ठुलो बाटो बन्दैछ। अब सही हो सही हो। अब कति लेनको बाटो होला हौ यत्रो ठुलो। ए एउटाले पुगिरहेको कि हिँड्नलाई।
यस्तै राम्रो बाटो भइराखेको भए त गाउँसम्म पुग्न त टाइमै नलाग्ने क्या, मजा आउँथ्यो नि मजा। ए यति मात्र पो रहेछ, मैले भनिहालेँ, फेरि फिर्ता लिएँ है त्यो वर्ड चाहिँ। थोरै मात्र बनाउनु बाँकी रहेछ, यता बनाइसकेको रहेछ। अब चाहिँ सकिएछ है, अघि सकिएको थिएन, अब चाहिँ सकिएछ। अब अफरोडिङ प्लस पुरै चिप्लो चिप्लो छन् बाटो त। अगाडि लाइन छ गाडीको लाइन। भोक भोक पनि लाग्न थाल्यो। यो कुन ठाउँमा आएछु नि म? दुलेगौडा आएछु, दुलेगौडा। पर नराम्रो बाटोमा आएर पुरै म पनि त्यही मात्र पो गर्दैछु त। त्यो उखारिरह नि यो नराम्रो बाटोमा त मेरो बाइकले त खत्रै उखारे। दुलेगौडा नि कता लाग्यो होला सायद म है। तनहुँ चाहिँ ठुलो हो कि, यतासम्मै तनहुँ पर्छ है। त्यो पारीको चाहिँ खतरै देखिन्छ क्या त्यो कोत्रेको ठाउँ चाहिँ। ए कहिले हो कहिले हो म पोखरा पुग्ने यो तालले। धार्मिक तीर्थयात्रा यता नि बाटो यस्तो बन्दै रहेछ। यहाँनिर पनि लास्टै दुःख भइरहेको थियो कि बाटो चाहिँ है। यो पारीको सिन चाहिँ मलाई खतरा लाग्छ कि, तर यहाँको रुख रुख भन्दा पनि त्यो डाँडै के खतरा के यतापट्टिको पुरै अफरोड। यो त हाम्रो गाउँको भन्दा पनि खतरा छ बाटो त। पारीको डाँडा चाहिँ रमाइलो लाग्छ मलाई। ल धमाधम काम भइरहेको छ भनेर धमाधम तर भइरहेको छ। कोत्रे खोला पुल आइपुगेँ।
आएको।
धुलो बाटोभरि सेतो धुलो बाटो बाटै। खै पोखराको बाटो र यस्तो छ, मेरो त आँखा पुरै उ भइसक्यो नि। अहिले पुगेला जस्तो भइसक्यो बाटो देखेरै। लाइन रहेछ पोखरा आउन त। अब चाहिँ एकैचोटि बाटो राम्रो भएपछि आइन्छ होला। यस्तो छ बाटो। ए बल्ल बल्ल राम्रो बाटो आयो है पोखराको गाइस। अल्छी लागेर मलाई त बाटोमा बोल्ने मान्छे नि भएन। ब्याट्री नै, ब्याट्री भन्दा पनि यसको मेमोरी फुल भइसकेछ। अब झन् सोरुममा गएर बाइक सर्भिसिङ पनि देखाउँछु सोचेको थिएँ, मेरो थर्ड सर्भिसिङको त्यो देखाउनु पाइएन, त्यसको लागि चाहिँ सरी है गाइस। नत्र मेरो यो बाइकको सर्भिसिङको देखाउँछु सोचिरहेको थिएँ क्या खास। यो यात्रा जाँदा जाँदा त्यसकैमा फुल भयो कि सबै देखाउनु मन लाग्ने रहेछ। अब चाहिँ पोखरा गएपछि नै इन्डिङ गरिदिन्छु यो भ्लग। हेर्दै गर्नु होला है त। म लगभग नजिक नजिक आइसकेँ, गगनगौडा भन्ने ठाउँमा आएछु। हेर्दै गरिदिनु होला है त गाइस। म अब एकैचोटि पोखरा पुगिदिने बेला चाहिँ देखाउँछु है। पोखराको पृथ्वी चोक आइपुग्न लागेँ। अब म कामहरू छ, त्यो कामहरू सक्छु अनि बल्ल फर्किन्छु। यो पृथ्वी चोकको पुल है गाइस। जामको धुलो पुल कटाउनु यत्रो टाइम लाग्यो मलाई त। म पृथ्वी चोकबाट चाहिँ दाहिने मोडिन्छु, दाहिने न्यु रोड पुग्छु। न्यु रोडमा चाहिँ मेरो यामाहाको सोरुम छ, त्यहाँ बाइक सर्भिसिङको लागि राख्छु। अलिअलि काम पनि गर्नु छ है। अब भिडियो बनाउँछु सोचेको थिएँ उताको नि सर्भिसिङको पनि, तर रातै भइसक्यो, टाइम नै छैन, मेमोरी फुल भइसकेछ। त्यही भएर माइन्ड नगर्नु होला। आजको लागि चाहिँ म यति नै भन्न चाहन्छु है। दाहिने यहाँबाट चाहिँ यहाँको सिस्टमै नबुझिने टाइपको भयो क्या पुरै। नआएको देखेर निम्लेमा क्या भनेर सोचेको, तर सबैजना एकैचोटि आउनुभयो। म पनि हिँडेँ। पृथ्वी चोक क्रस गरेर म डन्डाघाटपट्टि अगाडि भइहालेँ। यहाँबाट सिधै म ब्याङ्क पनि जानु छ। ब्याङ्क त एकैछिनमा सकिन्छ होला ब्याङ्कको काम पनि। बल्ल आनन्द आयो यो बाटो। यति धुलो खायो, यति धुलो खायो, झै लाग्ने। अब यहाँबाट म सोरुम पुग्छु। त्यति बेलासम्मको लागि चाहिँ अर्को भिडियोमा आउँदासम्मको लागि चाहिँ यहीँ नै।